मैले पहिला पनि बताइसकेको धेरै गीतहरू छ मसँग हैन। भाइहरूलाई पनि एक दुईवटा गीतहरू बाहिर भाइहरूलाई पनि दिएको छु। त्यो रेकर्डेड अब रेकर्डेड भइसकेको छ त्यो गानाहरू। अब बाँकी रहेको गीतहरू कहिलेकाहीँ गुनगुनाउनु मन लाग्छ हैन, गुनगुनाउनु मन लाग्छ, तर उमेर बढेसँगै अल्छी पनि लाग्दो रहेछ। तर अब यो म्युजिक सिक चाहिँ भइरहेको छ हैन। कहिलेकाहीँ यसो फुर्सदमा यो गुनगुनाउनुहरू मन लाग्छ। अब मैले सबैभन्दा मेरो गीतहरूमा मलाई आफैलाई मनपर्ने भनेको त्यो गीतले आफूमा पनि आफै पनि मोटिभेट भएको छु। त्यो गीतले, आफ्नै रचनाको गीतले आफैलाई चाहिँ मोटिभेट गरेको छ, आफैलाई नै। त्यो गीत चाहिँ मैले कसैलाई पनि दिइनँ, धेरैजनाले माग्नुभयो, कसैलाई पनि दिइनँ। अनि त्यो दिँदिनँ पनि सायद। अब पछि मैले भविष्यमा अब रेकर्डिङ स्टुडियोहरू खोल्ने मेरो सोच राखेको छु। अब के हुन्छ, समयले साथ दियो भने म अवश्य नै खोल्छु। समय परिस्थितिहरूले साथ दियो भने अवश्य नै खोल्छु। त्यो गीत चाहिँ मैले एउटा मानवको विषयमा, एउटा मानवको व्यापारहरूप्रति जन्मेदेखि मृत्युसम्मको बिचको जुन क्रियाकलापहरू बारेमा मैले रचेको छु। त्यो आज फेरि पनि तपाईँहरूसँग भनौँ। सलल बगेको पानी जस्तै जीवन बगिरहोस्, लाग्छ जिन्दगी अजम्बरी कहिले नमरिजाने होस्। फेरि पनि भनौँ, सलल बगेको पानी जस्तै जीवन बगिरहोस्, जस्तै जीवन बगिरहोस्। मलाई चाहिँ लाग्ने मित्रहरू, अब यो उमेरसम्म मैले भोगेको कुराहरू धेरै छन् त। बिचमा उकालो ओह्रालो उतार चढावहरू आयो, धेरै कठिनाइ परिस्थितिहरू आयो। ती कुराहरू सबै भोग्दै झेल्दै जाँदाखेरि मेरो मनमा लाग्ने कुरा चाहिँ नि साथीहरू, त्यत्रो सङ्घर्ष गरिसकेपछि चाहिँ लाग्छ जिन्दगी अजम्बरी कहिले नमरी जाने होस्। मलाई लाग्ने चाहिँ मान्छे त्यसो हुँदैन, मान्छे चाहिँ कदापि त्यस्तो हुँदैन, तर पनि मेरो मनमा लाग्ने चाहिँ त्यत्रो सङ्घर्ष गरेपछि मान्छे अजम्बरी होस् क्या, तर अन्तिममा मृत्यु छ क्या, मृत्यु। हाँस्दै रमाउँदै पीर भुलाउँदै देखेको सपना हावामा उडाउँदै छाडी जान मन नहुँदै जानु छ बाँच्नेलाई रुवाउँदै, जानु छ बाँच्नेलाई रुवाउँदै। मान्छे जन्मेपछि अवश्य मृत्यु छ। त्यो मृत्युमा चाहिँ मित्रहरू बाँच्नेलाई पीडा हुन्छ क्या, बाँच्नेलाई पीडा हो। मैले मेरो कुबाटोमा हिँड्दाखेरि यो गीत मैले आफ्नै गीत आफैले धेरै कल्पेको छु, आफैले नै धेरै कल्पेको छु। यो गीतहरू सोचेको छु, मनन गरेको छु। यो गीतलाई बाँच्नेलाई पीडा हो क्या। म त मेरो जीवन त मेरो पार्थिव शरीर त ढल्ली जाला, तर बाँच्नेलाई पीडा हुन्थ्यो क्या। त्यो कारणले पनि मैले सम्पूर्ण कुराहरू त्याग गरेँ, मेरो खराब जीवनहरूलाई।